गरेको पनि देख्नुभयो। आउनुहोस्, भएको के हो पुरा घटना सुन्नुहोस् है त। नेपालगञ्जको क्युएफएक्स हलको उत्तरतर्फ एउटा समूह कार लिएर आउँछ। कारमा सवार युवकहरूको समूहले एउटा अपरिचित युवकलाई खुकुरी प्रहार गर्न खोज्दा यी प्रहरीको नियन्त्रणमा लिएका युवकले खुकुरी हान्नबाट बचाउँछन्। त्यसपछि भने कारमा आएको समूह त्यो ठाउँबाट भाग्छन्। घटनाको केही छिनपछि प्रहरीले एक युवकलाई नियन्त्रणमा लिन्छन्, तर स्थानीयका अनुसार ती युवक आक्रमण गर्ने नभई बचाउने हुन् भनेर भन्छन्। अब के हुन्छ त्यो भने प्रतीक्षा गर्नुहोला। ए गल्ती छैन उसको?
गल्ती सर, गल्ती छैन, ऊ झन् छुटाउने मान्छे हो।
ए लिएर हामी पनि मिडियाबाट हो।
ऊ यहाँ सामान छ, खुकुरी छ यहाँनिर।
ए हो, ल ल ठिक छ, हामी पनि मिडियाबाटै हो।
खुकुरीको भिडियो बनाइदिनु।
ठिक छ, ठिक छ। के भएको उसको चाहिँ?
भिडियो तपाईँले गराइदिनु त, आउनु न यता।
ल ल ल, के रहेछ खास?
यो गाडीमा आयो, जुन मैले गाडी देखाएको थिएँ दुईवटा हिसाबलाई
भन्नु न, भन्नु न, हामी मिडियाबाटै हो, निष्पक्ष तरिकाले गर्छौँ।
कस्तो भने चाहिँ तपाईँको यिनीहरूको साथी साथी होइन, साथी साथीको विरोधमा यिनीहरूले एउटा गाडीवाला यिनीहरू निस्किहाले, खुकुरी यहाँनिर फालेको छ कि
ए ऊ चाहिँ होइन,
नै उनीहरूले त खुकुरी निकालेको होइन, अर्को टिमले खुकुरी निकालेको क्या, उनीहरूले त बचाएको हो क्या।
ए अर्को टिमले निकालेको। कहाँ छ खुकुरी?
कहाँनिर फाल्दै थियो?
ए
ऊ यहाँनिर
ए यहाँ फालेको हो?
यता फालेको
ए अँ नछुनु त्यो, खै कहाँ छ?
उता भिडियो बनाइदिनु त।
ए त्यो खुकुरी होइन?
हजुर, अर्को समूहको गाडीवाला समूहको, कारवाला समूहको,
ए त्यो अर्को समूहको हो? ए ल ल हुन्छ। ए कारवाला समूहको चाहिँ रहेछ होइन? ए उनको नाम चाहिँ के हो यिनको?
उसको चाहिँ अस्मित मल्ल
ए अस्मित मल्ल ठकुरी होइन? अहिले यतिखेर चाहिँ दुई समूहबिचमा चाहिँ ग्याङ फाइट भएको थियो र अहिले समातेकोलाई चाहिँ निर्दोष भन्ने कुरा चाहिँ उनीहरूको खुकुरी होइन भन्ने कुरा चाहिँ जानकारी आएको छ। खुकुरी चाहिँ लिएर आएको छन्। ए उसलाई चाहिँ हान्न आएको भन्ने कुरा आयो।
बुवाले भनेर हो भने ठिक छ, तिम्रो बुवाले ठिकै छ, काहीँ केटा फेरि झगडा गर्ला भनेर त्यो हिसाबले पनि भन्यो होला, त्यो ठिकै हो क्या, त्यो कुरा हामी बुझ्छौँ। नत्र भने यसको गल्ती छैन भन्न खोज्यो हो। त्यो भगायो होला।